दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। जवाब दिनुपर्ने ठाउँमा केपी शर्मा ओली उल्टै गर्दैछन् प्रश्न। केन्द्रीय कमिटी बैठकमा ओली स्वैच्छिक अवकाश अस्वीकार, बहुमतबाट हटाउन दिए नेताहरूलाई चुनौती। ओलीलाई नेताहरूले भने देउवाले जस्तै राजनीतिक निर्णय गरेर पार्टीबाट बिदा लिनुहोस्। जाँदा जाँदै लोकतन्त्रलाई देउवाको गुण, केपी शर्मा ओलीलाई भनी प्रतिशोध। यसबारे पनि महत्त्वपूर्ण जानकारी योगेश कुमार भट्टराई भन्छन्, ओलीसँग चारवटा विकल्प छन्। मध्य प्रदेशको मुख्यमन्त्रीमा सोनाल नियुक्त भएपछि काङ्ग्रेस र नेकपा एमाले जनाए आपत्ति। राजीनामा माग्नेहरूलाई पेलेरै अगाडि बढे केपी शर्मा ओली। जेनजी नेता हुँ भन्दै कार्यालय पुगेर धम्क्याउने साई परी पक्राउ। सिंहदरबार अगाडि सुरक्षाकर्मीको एसएलआर लुटेर प्रदर्शन गर्ने परी पक्राउ। मध्यरातमा अभियन्ता यीलाई बालेन्द्र शाह बालेनले भने तपाई प्रधानमन्त्री बन्नुहोस्, म कार्यकर्ता बन्दछु। बालेन्द्र सुदन विरुद्ध भट्टाभट नेकपा एमाले र नेपाली काङ्ग्रेसको प्रहरीमा उजुरी। गृहमन्त्री अर्यालले भने जेनजीका नाममा कार्यालय गएर धम्काउनेलाई नियन्त्रण लिइन्छ। सरकारलाई असंवैधानिक भन्ने ओली लगायतका नेताहरूलाई गृहमन्त्रीको कडा जवाब। यो क्रान्तिपछि बनेको सरकार हो, भुल्न नभुल्नुहोला। र दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्णबहादुर महरालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश। भदौ 24मा देशलाई खरानी बनाउने कुचेष्टा भएको केपी शर्मा ओलीको उल्टै बोली लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत राजनीतिको अन्त्यतिर शेरबहादुर देउवाले गुण लगाएर गएका छन् भने केपी शर्मा ओलीले प्रतिशोध लगाउँदैछन् र जनता फेरि भड्काउँदैछन्। जाँदा जाँदै लोकतन्त्रलाई देउवाले गुण छोडेका छन्, ओलीको भने प्रतिशोध रहेको छ। यसले दर्शक महानुभावहरू केपी शर्मा ओलीलाई कति बेला 5 मिनट पनि नमिल्ने हो भन्ने अवस्था सिर्जना हुँदै गएको छ। यसले भन्न सकिएला जाँदा जाँदै काङ्ग्रेस सभापति देउवाले लोकतन्त्रलाई अन्तिममा गुण लगाए। यो सन्देश दिए कि समयले छोडेको मान्छे धेरै ज्याद्रो भए अरूलाई थप दुःख दिने बाटो अवलम्बन गर्नु हुँदैन। तर त्यसको ठिक विपरीत केपी शर्मा ओलीले उपद्रव गर्दै हिँडेको आरोप लागेको छ। मंगलबार नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले केन्द्रीय समिति बैठक मार्फत पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कामा हस्तान्तरण गरे। उनले केही व्यक्तिगत प्रतिरक्षा बाहेक जेनजी आन्दोलनको खासै निन्दा गरेनन्। साथै सभापति र प्रधानमन्त्री हुँदा के गल्ती भएको होला भन्दै परोक्षत माफी माग्न र विनम्र हुन चाहे। हो दर्शक महानुभावहरू, देउवाले नयाँ चुनावको बाटोमा बाधा नहाल्ने संकेत गरे। उनले प्रतिनिधि सभा विघटनप्रति असन्तुष्टि त जनाए, तर त्यसको पुनर्स्थापना भन्दा नयाँ चुनावमा जानु नै उचित हुने धारणा राखे। देउवाका अभिव्यक्तिमा जेनजी आन्दोलनप्रति काङ्ग्रेसको असन्तुष्टि त झल्किन्थ्यो नै, सँगसँगै थोरै गल्ती कमजोरीको अनुभूति र समीक्षा पनि देखिन्थ्यो। दर्शक महानुभावहरू, तर लगत्तै भोलिपल्ट बुधबार सुरु भएको नेकपा एमाले केन्द्रीय समितिको बैठकमा भने अध्यक्ष केपी शर्मा ओलीमा त्यस्तो कुनै आत्मसमीक्षा देखिएन। ओलीले जेनजी आन्दोलनलाई प्रतिक्रान्तिको रूपमा चित्रण गरे। उनका आसेपासेले त आतंककारी समेत भन्न भ्याए। केपी शर्मा ओलीले भने हाम्रा काम राम्रा मन नपरेर जेनजी विद्रोह भयो। नेकपा एमाले सबै राम्रो काम गरेको थियो, तर सहरिया मध्यम वर्ग, नवयुवा, विदेश बस्ने नेपाली, दलित तथा भूमिहीन समुदायहरूलाई प्रयोजित तवर एमाले विरुद्ध उचालेर प्रयोग गरियो, किनकि ती देश विरोधी र राष्ट्रघाती हुन्। विदेशीले तिनलाई योजनाबद्ध नेपाल विरुद्ध प्रयोग गरेका हुन्। संक्षिप्तमा नेकपा एमालेको भनाइमा जेनजी आन्दोलन विदेशी षड्यन्त्र र प्रतिक्रान्ति हो। कम्तीमा यो स्तरको विश्लेषण नेपाली काङ्ग्रेसले भने अझैसम्म गरेको छैन। काङ्ग्रेस एमाले जस्तै विघटित प्रतिनिधि सभाको पक्षमा उभिएकै छैन। देशमा सबै थोक राम्रो हुँदाहुँदै युवाले विदेशी उक्साहटमा आफ्नै देश विरुद्ध द्रोह गरेका देशद्रोहको आरोप लगाएको छैन। त्यो केपी शर्मा ओलीले लगाउन भए। काङ्ग्रेसको बहस नियत नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको अभाव, नेतृत्वका कमजोरी र पार्टीका गलत कदमको समीक्षातिर केन्द्रित छ। यता नेकपा एमाले भने यस्ता विषयमा प्रवेश नै गर्न चाहेको देखिन्न। नेकपा एमाले अन्तरिम सरकारलाई पूर्णतः अस्वीकार गर्दै सडक र अदालतबाट जेनजी आन्दोलनको प्रक्रिया उल्ट्याउन धम्की दिइरहेको छ।
भर्खरै मात्रै जेनजी आन्दोलनकारीहरूको मुख्य तारो बनेको देउबा दम्पति जनआक्रोश, वितृष्णा र घृणाको केन्द्र जस्तो प्रतीत थियो। देउबाको मंगलबारको कदमबाट उनीप्रति जन सहानुभूति बढेको भान हुन्छ। देउबाले लामो राजनीतिक जीवनमा पाएका धेरै उपलब्धि र सबै उपलब्धिहरू यति बेला गुमाउन पुगे। कम बोल्ने देउबालाई कम बोल्नु राजनीतिको ठूलो कला जस्तो लागेको हो। उनको भनाइ हुन्थ्यो, धेरै बोल्नेले आफैलाई सिद्धाउँछ, कम बोल्नेले अरूलाई सिद्धाउँछ। ठ्याक्कै केपी शर्मा ओलीमा दर्शक महानुभावहरू यति उनको उमेर जति पुगे तापनि दर्शक महानुभावहरू उनमा त्यो घमण्ड अझै पनि सकिएको छैन। त्यसैले केपी शर्मा ओलीलाई अब 5 मिनेट पनि नमिल्ने अवस्थामा आफूलाई पुर्याउन लागेका छन् र आफ्नो देश तथा आफ्नो पार्टीलाई ओलीले देउबा जस्तै सजिलै कसैलाई कार्यवाहक दिने छाँटकाँट छैन, न त ओली जेनजी विद्रोहको माहौल बन्नुको नैतिक जिम्मेवारी लिन चाहिरहेका छन्। ओलीका अभिव्यक्तिको सार उनी र नेकपा एमाले ठिक थिए, उनको नेतृत्वको सरकार ठिक थियो, देश ठिकठाक थियो, सामाजिक सञ्जाल प्रतिबन्ध ठिक थियो भन्ने जस्तो देखिन्छ। नागरिक असन्तुष्टि र वितृष्णा, नवयुवका बदलिएको चाहना र सुधारका अपेक्षालाई केपी शर्मा ओलीले बुधबार बैठक सुरु गर्दाको भाषणमा पूर्णतः स्वीकार गरेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता जेनजी नेता हुँ भन्दै कार्यालय पुगेर धम्क्याउने साई पक्राउ परेका छन्। आफूलाई जेनजी सदस्य भन्दै विभिन्न सरकारी कार्यालयमा पुगेर धम्की दिने अर्जुन बहादुर साईलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले साईलाई काठमाडौँको कोटेश्वरबाट पक्राउ गरेको हो। उनीमाथि विभिन्न आपराधिक मुद्दा दर्ता रहेका कारण थप अनुसन्धान अगाडि बढाइने प्रहरीले जनाएको छ। आसामको पञ्चदेवल विनायक नगरपालिका 4 घर भएका 26 वर्षीय साईले हालसालै उड्डयन प्राधिकरण नेपाल वायु सेवा निगम र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालयमा पुगेर अनुगमनको नाममा धम्कीपूर्ण व्यवहार गरेको आरोप लागेको छ। केही दिन अघि मात्र उनले नागरिक उड्डयन प्राधिकरणको कार्यालयमा पुगेर महानिर्देशक प्रदीप अधिकारीको राजीनामा माग गरिरहेका थिए। यता भने दर्शक महानुभावहरू सिंहदरबार अगाडि सुरक्षाकर्मीको बन्दुकको खोसेर एसएलआर लुटेर प्रदर्शन गर्ने पनि पक्राउ परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू जेनजीका आन्दोलनमा फ्रन्टलाइनमा देखिएका युवाहरू बटावट पक्राउ पर्न लागेका छन्। जेनजी आन्दोलनका क्रममा सुरक्षाकर्मीको हत्या लुटपाट गरी प्रदर्शन गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर महानगरपालिका 26 सुनकोठीका सम्राट भन्ने राजु परिवार रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले जानकारी दिएका छन्। दर्शक महानुभावहरू यता भने केपी शर्मा ओलीको एकता प्रस्तावमा समाजवादीले जवाब दिँदै उहाँले एकता गर्ने हैसियत नै गुमाउनु भएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटी बैठक मार्फत एकीकृत समाजवादी पार्टीलाई एकताको प्रस्ताव गरेका छन्। माओवादीसँग एकताको प्रक्रिया अगाडि बढिरहेका बेला ओलीले एकता प्रस्ताव गरेको विषयमा समाजवादी पार्टीले इन्कार गर्दै तपाई त्यो लायकको हुनुहुन्न भनेको छ। समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य एवं प्रसार प्रसार विभाग उपप्रमुख दामोदर अर्यालले केपी शर्मा ओलीले एकता गर्ने हैसियत गुमाएको प्रतिक्रिया दिएका छन्। यो एकताको प्रस्ताव ओलीले गर्ने होइन, त्यो हैसियत उहाँले गुमाइसक्नु भएको छ। हामी उहाँको राजनैतिक अवकाश चाहन्छौँ। 76 जना युवाहरूको रगतले कटिएका उहाँका हातहरूमा हामी कसरी हात मिलाउन सक्छौँ, उनले भने। अर्यालले एकीकृत समाजवादी पार्टीहरू इमान्दारिताका साथ क्रान्तिको झन्डा बोकेर बसेको र हामी बास बस्नका लागि कसैको पिँढी नखोज्ने बताएका छन्। ढुक्क हुनुहोस् ओलीजी, कम्तीमा हामी शरणार्थी भएर गुड्डु आउनेवाला छैनौँ, अर्यालले भनेका छन्। अर्यालले केपी शर्मा ओलीले मात्र नभई समग्र नेकपा एमाले एकताको प्रस्ताव गरी छलफल गर्न सकिने बताएका छन्। एमाले पार्टीले आह्वान गर्यो भने छलफल गर्न सकिन्छ, किनकि एमाले निर्माणमा हाम्रो जेनजी उमेर, युवा अवस्था र परिपक्व समयसम्म खर्च गरेका थियौँ। त्यही झन्डा, पार्टीको झन्डा बोकेर हिरासत र जेल जीवन बिताएका थियौँ। तर त्यो केपी शर्मा ओलीले भने यो सबै हैसियत गुमाएको उनले बताएका छन्। दर्शकबिन यता भने मध्यरातमा अभियन्ता यीलाई काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले तपाई प्रधानमन्त्री बन्नुहोस्, म कार्यकर्ता बन्छु भनेका छन्। सामाजिक अभियन्ता यी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच सामाजिक सञ्जाल फेसबुकमा रोचक जुहारी चलेको छ। अभियन्ता यीले मेयर बालेन्द्र शाहलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र व्यवसायी दुर्गा प्रसाईसँग तुलना गर्दै एक पोस्ट गरेपछि मेयर बालेन्द्र शाहले त्यसको जवाफ फर्काएका हुन्। अभियन्ता यीले मध्यरातमा फेसबुकमा एक पोस्ट गर्दै मेयर बालेन्द्र शाह केपी शर्मा ओली र दुर्गा प्रसाईको कार्यशैली र राजनीतिक व्यवहारमा धेरै अन्तर नभएको टिप्पणी गरेका थिए। उनले लेखेका थिए, समयले मलाई गलत प्रमाणित गरोस् भन्ने आशासहित यो भन्दैछु, अभियन्ताले भनेका थिए। केपी ओली, बालेन, दुर्गा जस्ता पात्रहरू बीच फेस भ्यालुमा वैचारिक भिन्नता होला, तर राजनीतिक व्यवहार राजव्यावहारिक रूपमा भने धेरै अन्तर छैन। तिनीहरू आफ्नो अटल र बच्चरसो काम गर्न जुनसुकै हदसम्म पनि जान तयार हुन सक्छन्। अभियन्ता यीले बताएपछि उनले यस्ता पात्रहरूभन्दा विकास र गतिशील नेतृत्वको लागि समाजमा गम्भीर आत्मसमीक्षा जरुरी रहेको बताएका थिए। यीको जवाफ उक्त पोस्टमा जवाफ प्रतिक्रिया जनाउँदै मेयर बालेन्द्र शाह बालेनले पुराना नेताहरू पदमा बसिरहेको अवस्थामा आफूले नयाँ पुस्तालाई अगाडि आउन आग्रह गरिरहेको बालेनले बताएका छन्। मेयर बालेन्द्र शाह बालेनले लेखेका छन्, 80 वर्ष पुग्दा पनि आफू प्रधानमन्त्री बन्ने, आफू अध्यक्ष बन्ने देशमा मैले 35 वर्षकै उमेरमा तपाईँहरू आउनुहोस्, देश चलाउनुहोस् भनिराखेको छु त यी सर, उनले जवाफमा भनेका छन्। सबैजना मिल्नुहोस्, बालेनलाई मात्र नेता नसोच्नुहोस्, तपाईँहरू पनि लिडर बन्नुहोस्, म तपाईँलाई प्रधानमन्त्री पार्टीको अध्यक्ष बनाउन तयार छु, सबै नयाँलाई मिलाएर ल्याउनुहोस्, म कार्यकर्ता बन्न तयार छु, बालेनले भनेका छन्। बालेनले थप भनेका छन्, देश मलाई नै छोड्ने हो भने त म बिना एकजना मन्त्री एक्लै देश बनाइदिन सक्छु, तर यस्तो कुराले म बन्छु देश बन्दैन। काठमाडौँका मेयर बालेन्द्र शाहले निकै दर्शक महानुभावहरू कुटिल रूपमा उनले जवाब फर्काएका छन्। यसको धेरै समीक्षाहरू भएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू बालेन्द्र शाह बालेनलाई दर्शक महानुभावहरू काठमाडौँका मेयर बालेन्द्र शाहलाई नेकपा एमाले लगायतका उनको शक्ति देख्न नचाहने नेताहरूले उनलाई खुइलाउन थालिराखेका छन्।